Happy birthday to you, my dear mommy. Happy.
म हो क्या मम्मी नो। हजुरलाई देख्ने बित्तिकै मम्मीको याद
धेरै धेरै 12 बजे उठाएर अहिलेसम्म बर्थडे मनाएको पनि थिएन। आज बर्थडे मनाएर फर्स्ट टाइम हो।
First time जन्मी गाइस। के हो?
मेरो प्यारी छोरीले ल्याइदिएको।
म एक्लै भए, म एक्लै भएँ guys.
के लिने के लिने भएको थियो अनि खुट्टा नरु त भयो भयो।
Happy birthday to you. Happy birthday. अनि खोइ सामान
मेरो छोराछोरीलाई।
ए यो त लाउने बिर्सेँ आज त मम्मी, मेरो मम्मी।
यो पनि लाम्ने हो, म त बच्चा होइन नि।
ल happy birthday. Hello everyone, के छ सबैजना सन्चै हुनुहुन्छ? सो के छ हामी
मलाई त सन्चो छैन, सन्चो छैन, टाउको दुखेर ज्वरो आहा, रुगा लाहा, मौसम यस्तो छ।
सन्चो छैन हो? ए ल भ्लग स्टार्ट गर्ने। सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते सबैजना, ढोक दिया फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। के छ सबैजनाले मेरो वेटिङ गर्नुभएको थियो, मतलब हुन्छ नि भ्लगको वेटिङमा हुनुहुन्थ्यो। सो वेटिङमा हुनुहुन्थ्यो भने हजुरहरूको लागि भ्लग आइसक्यो एकदमै खतरा नै नयाँ टाइपमा है। अनि हल्का बोलीमा नि चेन्जेस देख्नु भयो होला होइन, ठिकै छ। बोलीमा चेन्जेस ल्याउने नयाँ नयाँ तरिकाको ऊ हुन्छ नि उत्पन्न गर्ने कोसिसमा छु म चाहिँ। अनि आज चाहिँ के को भ्लग हो, के कन्टेन्ट हो, सबै कुरो भन्नु जरुरी छैन अहिले चाहिँ, किनकि त्यो चाहिँ पछि नै भन्दै गरौँला। सो गाइज, अनि हजुरहरू सन्चै हुनुहुन्छ कि हुनुहुन्न? चिसो मौसम छ, सबैजना न्यानो न्यानो भएर बस्नु होला, हामी पनि न्यानो न्यानो भएर बस्छौँ। सो हेर्नु न एकचोटि मौसम यहाँ कस्तो भएको छ, यस्तो छ कि मौसमै। अनि आमा छोराकै टाउको दुखिरहेको छ अस्तिबाट, तर मम्मीलाई हल्का गाह्रै भएको रहेछ जस्तो लाग्यो मलाई है। हो ए ए ल ठिकै छ।
रातभर सुतेकै छैन टाउको दुखेर।
मम्मीलाई चाहिँ हल्का बिरामी हुनुभएको छ, अनि मौसमले को कारणले पनि होला। सो मम्मी हजुर जानु, हजुर गएर आएकोमा भन्नु ल। हस् बाई बाई। ल ल ल, यिनीहरू कहाँ बस्यो नि यहाँभित्र? कहाँ बस्यो नि यहाँभित्र यिनीहरू? कहाँ बसेका? बल्ल कुँडो खुवाउन लाग्यो। सो गाइज, म चाहिँ अब पानी लिन जानुपर्ने छ होइन, घरमा पानी छैन, पानी लिन जानुपर्ने छ, त्यही कारणले। अनि मौसम त लास्टै हो कि, हेर्नु न ढुकुर कति धेरै हो होइन, ढुकुर कति धेरै छ चाहिँ है, ढुकुर धेरै नै छ। अनि अर्को कुरा देखाउँ भने मौसमको उ गरौँ भने हजुरहरूलाई, ल हेर्नु मौसम। सो गाइज सरी, हजुरहरूले नराम्रो नमान्नु होला, तर मम्मीलाई यसरी किन पठायो भन्नु होला। सो मम्मीको लागि हो नि। सो गाइज, मेरो प्यारो मम्मीको चाहिँ बर्थडे भोलि होइन, आज राति चाहिँ 12 बजे धमाका हुँदैछ। रातिको 12 बजे यत्तिको धमाका हुनेछ, म मोस्ट डेन्जरस धमाका। मम्मीलाई चाहिँ यसो सरप्राइज दिउँ भनेर चाहिँ मैले सोचेको छु। सो मम्मीलाई चाहिँ होइन बर्थडे भोलि भएर पनि छोरीले बर्थडे छ भन्ने थाहा पाएन भनिराख्नु भएको छ मम्मीले होला मनमा नै, मलाई भन्नुभएको पनि छैन, तर मेरो मम्मीको बर्थडे चाहिँ मलाई थाहा छ। सो मम्मीको बर्थडेमा चाहिँ मैले स्पेसल सरप्राइज गिफ्ट चाहिँ अर्को भ्लगमा आउँछ भने सरप्राइज गिफ्ट पनि लिन जाँदैछु। आज जान्न भोलि नै जान्छु, तर आजको लागि चाहिँ भिडियोमा सरप्राइज मम्मीको लागि चाहिँ धमाका हुनेछ। सो मैले चाहिँ केकहरू पनि मगाएको छु गाडीमा यहाँ, त्यो कुरो अहिले खुलासा गरिनँ, मम्मीले सबै कुरो सुन्नुहुन्छ। त्यसैले म चाहिँ अहिले हजुरहरूको माझमा पानी लिन गएको देखाउँछु, कस्तो मौसम देखाउँछु अनि भेट्छु है त। हो कि होइन मम्मी? हो कि होइन? हो। अनि खाना कतिखेर चाहिँ पकाउने? ए कुँडो खुवाउनु लाग्यो। ल है त गाइज, म चाहिँ अब हजुरहरूको माझमा एकैछिनमा भेट्छु है त। सो गाइज हेर्नु न मौसम कस्तो भने यस्तो झ्याउ, यहाँ पनि यस्तो चिसो, यस्तो चिसो, पानी लिन आउनु पर्ने अरे फेरि। सो गाइज हजुरहरूलाई थाहा नै छ होला आज चाहिँ के हो, सुरुमै देखिसक्नु होला होइन, सुरुको इन्ट्रोडक्सन सहित त्योभन्दा नि अगाडिको जुन हुन्छ नि हाइलाइट हो, त्यो हेरेर नै बुझिसक्नु भयो होला के हो भन्ने। सो भिडियो चाहिँ खतरा छ है ल, किनकि मम्मीको बर्थडेको दिन मैले चाहिँ के गरेँ भन्दाखेरि मम्मीलाई चाहिँ के गर्छु भन्दाखेरि, सरी के गरेँ होइन, के गर्छु भन्दाखेरि मतलब भोलि मम्मीको बर्थडे, मलाई मम्मीको बर्थडे नै थाहा छैन कि होइन। मैले पुरा केक सेक अर्डर पनि गरिसकेको छु। यहाँको बजारको के अरे गाउँको केक ल्यायो भने हल्का कस्तो कस्तो टाइपको छ भनेर चाहिँ मैले चाहिँ बजारबाट नै गाडीमा मगाएको छु। अनि 12 बजे चाहिँ मम्मीलाई धुमधाम सरप्राइज दिनु छ गाइज। यति ठुलो सरप्राइज दिनु छ कि मम्मीले सोची न हो कि कभी। मैले चाहिँ मुख पनि धोएको थिएन कि उठेर आएपछि। हेर्न मौसम कस्तो छ है। किसी नै सोचिन आएको, यहाँ पानी लिन आएको। अब हामी पानी भर्छौँ अनि पानी भरेर चाहिँ घरतिर लाग्छौँ होइन। घरतिर लागेपछि के कस्तो हुन्छ सबै कुरो देखाउँला त। ओके सो गाइज म चाहिँ भर्खरै नुहाएर चाहिँ एकदम चिलिचट्ट परेर चाहिँ अहिलेको चाहिँ 5 बजिसकेको छ होइन। अनि यहाँ हेर्न किन चिटी च्याट्ट पऱ्यो फेरि थाहा नि हजुरहरूलाई, केही कारणवश छ। सो हामी चाहिँ अब चिसपानी जान लागेको दाजु र भाइ भएर, ए सरी भाइ र दाजु भएर। फेरि आमा के छ त, के छ आमा?
ठिकै छ बाबु।
ठिकै छ, ल ठिक छ।
एकदम।
आमालाई आज म एकछिनपछि बोलाउन आउँछु, आउनु ल।
एकछिनपछि
होइन त्यतिकै भने अनि हो त्यही दिन एकछिन। अनि गाइज हामी चाहिँ अब जान लागेको। अनि अर्को मेन कुरो चाहिँ हजुरहरूले चाहिँ म आज चाहिँ मेनली एउटा मान्छेसँग चाहिँ भेटाउँदैछु, जुन चाहिँ रहनु भएको भन्नु
मलाई एउटा फेरि सिगरेट छोड्न भनेको
को रहनु भयो गाइज? सिगरेट खाने मान्छेसँगबाट टाढा रहनु खै भन्नु न, को मान्छेमा भेटाउँदैछु म आज?
धेरै ल्याउने हो नि।
मेरो फर्स्ट मेरो भ्लगमा चाहिँ
खुल्ला नि आउँछ। आउँछ अर्को कुकुर।
एउटा आउँछ क्या, महँगो महँगी जमाना छ क्या अहिले।
हो त नि।
भन्नु न को आउँदै हुनुहुन्छ?
मेरो छोरी।
अनि
अनि
को पर्नु खास राम्रोसँग चिनाइदिनु न।
भूषण छोराको दिदी, मेरो छोरी।
दिदी होइन छोरी हो। सो the guys मैले चाहिँ आज मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम देखाउँदैछु। अनि यहाँभन्दा पहिला त आउनु भएको छैन है घरमा, आउनु छैन नि
बल्ल हो, अब भेट हुने नि बल्ल जन्मेदेखि।
हजुर पनि? ए सो गाइज भेट हुने नै बल्ल आज रहेछ भने डबल डबल।
2-3 महिना होइन, मोबाइलमा त भेटेको है फेरि, मोबाइलमा त देखेको,
होइन मोबाइलमा त देखेको त नि, रियलमा झ्याप्प के यसरी यसरी झुल्का झुल्को नभएको भन्न खोजे हो होइन।
रियलमा आज हो।
देख्न चाहिँ देखेको भिडियो कलमा सरमा सबैमा देखेको, तर झुल्का झुल्की नभएको। सो अनि म चाहिँ चिसपानी जानु छ केही सामान किन्नको लागि होइन। अब के के भन्नुहुन्छ होला, मासु अनि प्राउन अनि त्यही अनि त्यही अनि त्यही होइन, त्यही किन्न जानु छ। अनि मैले भनेको सामान चाहिँ गाडीले ल्याइदिएको छ अरे होइन। अनि त्यही गाडीमा जुन गाडीमा दिदी आउनुहुन्छ त्यही गाडीमा चाहिँ आउँदैछ त्यो सामान चाहिँ होइन। त्यो सामान चाहिँ मैले त्यो गाडीको मान्छेलाई उहाँ मेरो अङ्कलको घरमा लगेर छोडिदियो। अनि म राति 12 बजी जान्छु अनि त्यो सामानहरू ल्याउँछु भनेको छु। तर मम्मी कसम चाहिँ होइन, सरी मम्मी कसम होइन, कसम चाहिँ गाइज मैले चाहिँ हजुर साँच्चै भने होइन, पुरै केही थाहा छैन, कसैलाई थाहा छैन होइन। मैले यस्तरी उ गर्नु लाग्यो भने मम्मीलाई सुद्धा थाहा छैन। ठिकै छ, एकछिनमा भेट्छु है त। सो फाइनली गाइज हामी चाहिँ धेरै वर्षपछि दिदी भाइ चाहिँ भेट भयौँ कि। अनि दिदी हेलो, अनि welcome छ हजुरलाई होममा आउनु जाउँ।
हेलो, thank you.
अनि हजुरलाई कि मतलब दुःख त भएन नि आउँदाखेरि?
दुःख त भएन, त्यो कन्फ्युज चाहिँ भएको, अब दुलाल गाउँ भने के के भनेर।
अब त गाइज फर्स्ट टाइम अब
नरो त। भयो। नरो न। म हो क्या मम्मी, नरो।
हजुरलाई देख्ने बित्तिकै मम्मीको याद आउँछ।
यतिको धमाका हुन्छ। मेरो कपाल चाहिँ यति लामो हो यहाँ।
ओ झुस त अम्बिको।
ओए ए अम्रै छ होइन। अनि घर गएर चाहिँ म देखाउँछु हजुरहरूलाई के के गरिन्छ। ओके अहिले राखेको। ओके गाइज, हामी चाहिँ गएको त एकदमै उ भएछ कि दिदीलाई नसोधिकन गइयो। तर हाम्रो यो मासु चाहिँ आज नखानको लेखेको रहेछ। हजुरले किन भन्नु भएन मलाई?
मैले खान्थिनँ, अन्त दिदीले नखाने भएपछि
हो हजुरले किन नखाने भन्दैन त?
खाना मैले खान्न,
खानुहुन्न आजको दिन नखाने। अनि दिदी दिदी मम्मी दिदी हराउनु। अनि सो दिदी हजुरले मासु कहिले नखाने? मैले कस्तो माया ल्याएको थिएँ दिदीले मासु खानुहुन्छ भनेर।
मलाई थाहै भएन तिमीहरूले ल्याउँछौ भनेर।
खान्न खान्न।
हो सो अब चाहिँ दिदीलाई घुमाउनको लागि हामी चाहिँ अन्डा लिन जानेको छौँ।
ल जाऊ जाऊ जाऊ, टोपी लान्छौ
हजुर करेन्ट हान्छ नि अब, आइफोन हो करेन्ट हानिहाल्छ नि। लाठी लाठी हान्छ है। चार्जरले करेन्ट हान्छ भनेको के फेरि दिन्न त।
लिएर आउँछु कि
त्यो छुन भन।
मर्निज हामी नगयौँ के कतिवटा आठवटा ल्याउँछु अब, आठवटा छ भनेपछि ल्याऊँ।
मैले? कतिवटा ल्याउँछौ? जाऊ जाऊ जाऊ।
ल जान रेडी हजुर, हिँड्न सक्नुहुन्छ?
त्यो कुराको भोलि
सक्यो धेरै टाढो सक्यो।
सो गाइज हामी चाहिँ अब जान्छौँ, अन्डा लिन जान्छौँ है त।
तिमीहरू धेरै नकुदा न।
ल ओके गाइज एकछिन भेट्छु त। सो गाइज अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। हामी चाहिँ अन्डा लिएर पनि आइसक्यौँ। खै के के बनाउनु हामी हजुरले?
के बनाएको?
यी दिदीको लागि यो फापड हो, अहिले आएको फापड अनि भात। सो अनि हामीले ल्याएको यो म हाल्छु है, मैले हो कि हाल्ने भने दिदीले हाल्नुहुन्छ यो। खै गिलास, खै गिलास झिक्दिनु त, झिक्दिनु त गिलास, एउटा दुईटा
कुन
हालिदिनु। खोइ मरसरो लागेको भयो नि हुन्छ, ऊ त्यो गिलास भयो नि हुन्छ त्यही तर जुन भयो नि हुन्छ दिन्न त।
कुन
शरद ऋतुको पात यो चिसो जुनेली रात यो आउँदै गरेको खास तिमीसँगै नपाए।
धेरै हाल्यो त,
होइन त्यति नै हो हाल्ने, होइन होइन यसमै हाल्नु, चारजना छन्।
केसमा हाल्दैन। तताएर खानुपर्ने हो कि
दिदीले तताएर खानुपर्ने रे त्यो।
के तताएर बाको?
ओहो बाक्लो भएको दाल होइन यो देख्नु
ज्वानो अनि घिउ हालेर।
अब गाइस चाहिँ रियलमा भन्नु पर्दाखेरि भ्लगमा चाहिँ रग रग आउँछ कि कस्तो भन्दाखेरि अब हुन्छ नि मजा क्या मजा क्या यस्तो यस्तो गर्ने होइन दिदी, हो कि होइन?
यसमा चाहिँ ज्वानो र घिउ हालेर झानेर खानुपर्ने।
होइन होइन साग पकाएर हाल्ने त्यसमा
के
उसमा कहिले आउनु म लगाइदिन्छु दिदीलाई, म लगाइदिन्छु ल्याउनु।
दिदीलाई त पहिला
सो हामीले चाहिँ खानासाना हाल्छौँ अनि एकछिन भेट्छौँ है त हजुरहरूकोमा चाहिँ। ओके मम्मी आउनु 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 दिदी ल चाखेर भन्नु न त कस्तो भयो। ल
मम्मीले बनाएको दामी हुन्छ नि।
होइन होइन खाने बेला जो पनि लजाउनुहुन्छ, सो नदेखाइदिउँ भयो है।
त्यो उतो जस्तै भयो, त्यो के अरे बिहेमा खाना खोज्दाखेरि क्यामेरा ल्याउँछ नि रिल्सहरूमा।
ए
त नि खाने बेला नि के को ल ल ल।
हो हो ल सबैजना मिठो भयो ल।
मिठो भएको।
गाइज अब चाहिँ हामी खानासाना खान्छौँ अनि हजुरहरूकोमा अब हामी चाहिँ सुत्छौँ अनि हजुरहरूको माझमा एकछिन भेट्छौँ है त। केकहरू पनि खतरा लागेको छ, अहिले एकछिन भेट्छौँ। सो गाइज हामी चाहिँ हेर्न गाइज मुतेको यसले। सो गाइज अब हामी चाहिँ अब त्यति टाढा चाहिँ केक लिन जाँदैछौँ है। लाटै टाढा छ भने केक राखेको ठाउँ पनि यस्तो टाढा।
बच्चा होइन तर हाम्रो लागि बच्चा नै हो मम्मी।
बुढाबुढी, म बुढी भएँ अब।
ल।
के गरेको यस्तो?
मम्मी पक्नु न। सुरु यो बाल्ने होइन।
मेरो चप्पल होला।
ल।
थोरै है।
मेरो तर्फबाट यो
मेरो
छोरी।
Welcome. Happy birthday mummy.
ठिक छ।
ल अब
अब के भन्न चाहनुहुन्छ?
के भन्ने अब यत्रो समयमा मेरो छोराछोरी आएर मलाई छोराछोरीले मलाई बर्थडे मनाइदिए, धेरै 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 धन्यवाद।
12 बजे उठाएर।
धेरै धेरै 12 बजे उठाएर। अहिलेसम्म बर्थडे मनाएको पनि थिएन, आज बर्थडे मनाएर फर्स्ट टाइम हो।
First time? जन्मेबाट फर्स्ट टाइम हो र?
अँ। जन्मेबाटै हो।
हो? ल कस्तो लाग्यो त नि?
अहिलेसम्म केक काट्नु
अझसम्म केक काटेको थिएन।
कस्तो लाग्यो नि छोराले पुरा गरिदेखा, छोराछोरी भएर पुरा गरिदेखा।
पहिलोचोटि।
एकदम।
एकदम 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 भन्दा एकदम।
नरुनु है, अहिले रोइसक्नुभयो।
अँ, भन्नु न अरू। किन आज जाडो जाडो भयो मम्मी हजुरलाई?
जाडो भएछ।
जाडो भएको के भएको के भएको।
अनि हल्का के बोल्नु न। सो गाइज, हाम्रो मम्मीको चाहिँ फर्स्ट बर्थडे नै भनौँ होइन, जन्मेबाट अहिलेसम्म 45, 47 इयर्सको हुनुभयो, तर अहिलेसम्म केक काट्नु भएको थिएन आफ्नो बर्थडेमा चाहिँ। अनि हल्का हल्का विस भए पनि त्यति रमाइलो भएको थिएन होला मेरो मम्मीको बर्थडेमा चाहिँ। आज चाहिँ मैले होइन फर्स्ट टाइम, अब जन्मेबाट मैले पनि फर्स्ट टाइम हो मम्मीको चाहिँ बर्थडे मनाएको। अब विस गर्थेँ, सेलिब्रेसन चाहिँ अहिलेसम्म गरेको थिइनँ, तर आज चाहिँ मम्मीलाई यसो चखाइदिउँ न। मम्मी हजुरलाई त थाहा कि थाहा छैन बिहानबाट? हजुरलाई त मनमा लाग्थ्यो होला है, मेरो बर्थडे आयो तर छोरालाई थाहा छैन क्या हो जस्तो लाग्थ्यो होला है?
होइन, त्यस्तो त अब छोरालाई थाहा त छ भन्ने त थियो, तर यस्तो होला भन्ने थाहा थिएन।
ए, यति
छोरी आयो नि, त्यो छोरी आएपछि धेरै खुसी लाग्यो होइन।
ल।
कति वर्षमा छोरी आएको, छोरी 24 वर्षमा छोरीसँग भेट भयो।
24 वर्षमा भेट भएको।
आज मेरो बर्थडेको दिन छोरीलाई धेरै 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 धन्यवाद छ। सधैँभरि यसै गरेर यसै गरेर मेरो बर्थडे मनाइदिनु भयो।
अनि हो, साँच्चै हो, हाम्रो मसँग त म त जन्मेको पनि थिइनँ दिदी जन्मिँदा त होइन। अनि मम्मीसँग भेट भएको चाहिँ 24, भेट नभएको के 24 वर्ष भइसकेको रहेछ कि।
मलाई थाहा भए अनुसार चाहिँ होइन, नत्र त
अब कलमा त पहिले बोलिराख्नुहुन्थ्यो, भिडियो कलमा हल्का हल्का भए पनि बोलिराख्नुहुन्थ्यो। अब भिडियो कलमा बोल्यो भन्दैमा हल्का अब त्यही रियल लाइफमा होइन, अब आफ्नै आँखा अगाडि देख्नु भएको थिएन अहिलेसम्म मम्मीले। अनि कस्तो लाग्यो त नि दिदी आउँदाखेरि कस्तो लाग्यो?
मलाई यति एकदम खुसी, मलाई यति
अनि दिदी हजुरलाई चाहिँ कस्तो लाग्यो आउँदाखेरि?
मलाई त एकदम खुसी लाग्यो।
फर्स्ट टाइम आउने दिने आएर मम्मीको बर्थडे मनाउन पाउने कस्तो लाग्यो?
आज
अब खुसीको कुरै सीमै छैन भाइ, यति खुसी लाग्यो
हो?
म त झन् छोरीसँग भेट्न पाउँदा यति मेरो खुसी छ, यति खुसी छ कि म त
मलाई।
अनि कतिपयले अझै पनि राम्रोसँग चिन्न सक्नु भएन होला उहाँ चाहिँ को हुनुहुन्छ भनेर, तर कतिपयले चाहिँ झापर हेरेर हाम्रो
बर्थडे मेरो बहिनीको छोरी, मेरो बहिनीको छोरी, मेरै छोरी
चिन्नुभयो को हो भनेर। अब भनौँ भने भूषण दाईको चाहिँ दिदी पर्नुभयो, मेरो पनि दिदी पर्नुभयो,
दिदी पर्नु होइन, हुनुभयो
दिदी आफ्नै।
हुनुभयो आफ्नै होइन।
आफ्नै दिदी, आफ्नै दिदी,
अब भन्दा त त्यो मिस्टेक, अब मिस्टेक नलिनु, मिस्टेक भने होइन मैले साँच्चै भने दिदी हुनुभयो, आफ्नै दिदी हुनुभयो।
आफ्नै दिदी।
आफ्नै दिदी।
अनि त्यही हो, अरू किन भन्ने।
अरू
अनि अर्को कुरो चाहिँ खोइ त यत्रो केक सेलिब्रेसन गरेर मम्मीलाई गिफ्ट खोइ भन्नु होला। सो गिफ्टको पालो चाहिँ अहिले आउँदैन, गिफ्टको पालो अहिले आउँदैन गाइस। गिफ्ट चाहिँ मैले मम्मीलाई चाहिँ धमाका तालमा दिन्छु होइन, कुन दिन दिन्छु, यस्तो धमाका तालमा दिन्छु कि नेक्स्ट भिडियोमा हुन्छ, तर यो भिडियोमा हुँदैन होइन, यो भिडियोमा चाहिँ दिँदैन, तर मम्मीलाई थाहा हुँदैन त्यस्तो तालले दिनेछु। तर एउटा कुरो चाहिँ यो होइन होइन होइन, एउटा कुरो मलाई चाहिँ यहाँ जिज्ञासा लाग्यो कि दिदीले चाहिँ गिफ्ट ल्याइदिनु भयो तर मम्मीले खोल्नु भएको छैन, खोल्न भन्नु न मम्मीले भन्नु होला हजुरले।
मेरो छोरीले गिफ्ट ल्याइदियो।
सो मम्मी अनबक्स गरिदिनु पर्यो, दिदीले के गिफ्ट ल्याइदिनु भएको छ यसो देखाइदिनु पर्यो।
ल
मैले खोल्ने?
अब हजुरलाई गिफ्ट ल्याइदिएको हजुरले देखाइदिनु परेन त नि सबैजनालाई भएर।
ए त्यस्तो केही छैन।
ए नफस्छ त्यस्तो। सो हाम्रो प्यारो दिदीको चाहिँ छोटो मिठो गिफ्ट होइन, छोटो होइन ठुलो गिफ्ट।
ठुलो ठुलो गिफ्ट जापानबाट।
मलाई छोरीले ल्याइदिएको, मेरो प्यारी छोरीले ल्याइदिएको गिफ्ट।
ओ my God guys, के हो म एक्लै भएँ, म एक्लै भएँ गाइस।
के लिने के लिने भएको थियो कि, अनि कुर्ता
केही छैन, ठिकै छ। खोइ देखाइदिनु न, खोलेर देखाइदिनु न यसो।
लाउनुहुन्छ होला भनेर।
तर कलर पनि हजुरलाई मनपर्ने कलर रहेछ है मम्मी।
कलर पनि मलाई मनपर्ने कलर रहेछ।
हो। ए
र धेरै
तर मम्मीलाई यस्तो चाहिँ धेरै मन पर्थ्यो। जे होस्, अब म त किन बोलेको, मम्मी हो बोल्नु पर्ने होइन।
छोरीले ल्याइदिएको धेरै धेरै धन्यवाद छ छोरीलाई होइन।
अनि अरू अरू भइयो।
छोराले नि यतिको गरेकोमा धेरै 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 छोरालाई।
ल सो गाइज, चुप्पा भनेको यस्तो हुन्छ होइन।
ठिकै छ, अब मैले चाहिँ गिफ्ट दिन पाइनँ, अब मम्मीलाई गिफ्ट नदिएको भन्नु होला, त्यस्तो होइन है। फेरि मेरो गिफ्ट आएपछि फेरि खतरा टाइपमा आउँछ।
मलाई सम्झेर यति छोरीले पनि काठमाडौँदेखि त सम्झेर ठुलो मम्मीको बर्थडे भनेर छोरीले आइन्, धेरै धेरै खुसी लाएर मलाई खुसीको सीमा नै छैन क्या मलाई आज।
सो गाइज, अब यो चाहिँ केक हामीले फाल्नु हुँदैन, अब चाहिँ हामी होइन बाँडी चुडी खानुपर्ने हुन्छ होइन। अब योभन्दा चाहिँ धेरै लङ चाहिँ नगरिकन आजको लागि चाहिँ यति नै भयो। अब चाहिँ हाम्रो सेलिब्रेसन यही हो होइन, खानासाना चाहिँ खाएर अब मम्मीलाई त भनेको थिएँ नि मैले होइन, अब सुत्ने हे झ्याउला भनेर म यताउति गरिरहेको थिएँ। मम्मी साँच्चै भन्ने भने मम्मी र दिदी चाहिँ 11 बजेसम्म सुत्नु भएकै थिएन भने म यहाँबाट जाँदाखेरि पनि खुसी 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 गरिराख्नु
होइन, हाम्रो फर्स्ट भेट हो नि त।
हामी कुराकानी गरेर
बोली बोलिराख्नु भएको छ। अनि मलाई लागिरहेको थियो मम्मी आज सुत्नु भएको छैन, दिदी पनि सुत्नु भएको छैन, ला अब फेरि यहाँ ख्यासखुस गर्दाखेरि थाहा पाउने होला जस्तो लागेको थियो, तर सुतिसक्नु भएछ मान्छे त भोस।
तर पछि मैले यस्तो भने, ठुलो मम्मी अब रात धेरै भयो, सुत्नु तपाईँ भने ठुलो मम्मी सुतिहाल्नु भयो एकैछिनमा।
ठिकै छ होइन। अब योभन्दा धेरै सेलिब्रेसन चाहिँ हामीले गरिनँ, मासु सासु कोक सोक खाइन्न। अब चाहिँ हामीलाई निन्द्रा पनि लागेको छैन, अब यो पनि खाइन्छ एकछिन, हल्का हल्का खाइन्छ, पुरै त खाइन्न। अनि पछि अब मम्मीले कसलाई दिन मन लाग्छ दिनुहुन्छ। अनि यति नै भन्दै हजुरलाई चाहिँ मेरो भिडियो चाहिँ कस्तो लाग्यो, मम्मीको चाहिँ फर्स्ट बर्थडे चाहिँ कस्तो लाग्यो, सबैजनाले कमेन्ट भरि "Happy birthday to you aunty, mummy" सबैले भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति नै भन्दै बाई एभ्रिवान, जय नेपाल। Don't forget like and share, subscribe. फेरि जय नेपाल भनेको।
जय नेपाल।
Bye, love you all.